मेरो नाम चाहिँ Shreya Adhikari, BSc nursing first year student. आज यसरी भइरहेको न्युट्रिसन एक्जिबिसन प्रोग्राममा उपस्थित भइदिनु भएकोमा हामी ग्रुपीको तर्फबाट आभार प्रकट गर्दछौँ र यहाँ स्वागत गर्दछौँ। आज चाहिँ हाम्रो कन्टेन्ट यस प्रकार रहेको छ: food contamination, food preservation, food additives, food adulteration, food fortification र ओल्ड एज। र मेरो पोर्सनमा चाहिँ फुड कन्टामिनेसन परेको छ। फुड कन्टामिनेसन भनेको चाहिँ खाना दूषित हुनु हो। खाना चाहिँ के कारणले दूषित हुन्छ भन्दाखेरि चाहिँ केमिकलमा चाहिँ अब इन्सेक्टिसाइड्सहरू हुनसक्छ, पेस्टिसाइडहरू हुनसक्छ, अनि डिटर्जेन्टहरूले गर्दा चाहिँ कन्टामिनेट हुन सक्छ। अनि अर्को भनेको चाहिँ बायोलोजिकल। बायोलोजिकलमा चाहिँ अब ब्याक्टेरिया, भाइरस, प्यारासाइटिक वर्महरूले गर्दा हुनसक्छ। जस्तै कि यहाँ हेर्न सकिन्छ, आलु चाहिँ ब्याक्टेरियाले गर्दा कुहिसकेको छ र यो खान योग्य छैन। अनि अर्को भनेको चाहिँ फिजिकल। फिजिकलमा चाहिँ अब हेयरहरू परेर हुनसक्छ, कहिलेकाहीँ पिस अफ ग्लासहरू पर्न सक्छ, ज्वेलरीहरू पर्न सक्छ। जस्तै यहाँ नि हेर्न सक्छ, यहाँ खानामा चाहिँ बाल परेको छ, हो यो त्यही भएर खाना उपयुक्त छैन है। अनि जस्तै अर्को भनेको चाहिँ क्रस कन्टामिनेसन। क्रस कन्टामिनेसन भनेको चाहिँ एउटाबाट चाहिँ अर्कोमा ब्याक्टेरिया भाइरसहरू सर्नु हो। जस्तै कि यहाँ हामीले मासु लिएको छौँ, हो यो मासु पनि यही सेम चक्कुले काट्ने, अनि फेरि यो सागलाई नि यही चक्कुले काट्यो भने यहाँको भाइरसहरू चाहिँ फेरि भाइरस ब्याक्टेरियाहरू छन्, यो चाहिँ यहाँ सर्न सक्छ। अनि अर्को भनेको चाहिँ हामीले सेम चकबोर्ड पनि युज गरेको छौँ, हो यसले पनि क्रस कन्टामिनेसन हुनसक्छ। अनि अझ अर्को भनेको चाहिँ टालो हुन्छ नि, ग्यास पुस्ने टालोहरू भयो, हो त्यही टालोले ग्यासहरू नि पुस्ने, अनि फेरि त्यही टालोले भाँडाहरू छोप्ने हो, त्यो गऱ्यो भने पनि चाहिँ क्रस कन्टामिनेसन हुनसक्छ। अब।